नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सदन खुलाउने सभामुखको प्रयास जारी, अवरोध जनाउने रासोपा भन्छ।
जनताको पक्षमा निरन्तर एक्लो भए पनि उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसर्थ हामी यो आन्दोलनलाई अगाडि लाग्छौँ।
बर्खायाममा मुख्य राजमार्गमा समस्या नहोस् भनेर के कुरामा ध्यान दिनुपर्छ?
दीर्घकालमा कस्ता इभेन्ट हुन सक्छन् भन्ने कुरा आकलन गरिकन संरचनाहरू डिजाइन गर्ने, बनाउने गर्नुपर्छ।
एकजना विज्ञ जगत कुमार श्रेष्ठ र दक्षिणी गाजामा इजरायली फौजको हमलामा परी 51 भन्दा बढी प्यालेस्टिनीको मृत्यु। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। गाजामा सहायता वितरणसँग जोडिएको अर्को घातक हमलामा दर्जनौ प्यालेस्टिनी मारिएका छन्। प्रत्यक्षदर्शी तथा उद्धारकर्ताहरूका अनुसार इजरायली फौजहरूबाट 51 जनाभन्दा बढी मारिएका छन् भने 200 जनाभन्दा बढी व्यक्ति घाइते भएका छन्। उनीहरू खान युनिस स्थित विश्व खाद्य कार्यक्रम डब्ल्युएफपीको सहायता वितरण स्थल नजिक आटा पाउने आशमा प्रतीक्षारत थिए। ड्रोन हमला तथा ट्याङ्कबाट फायरिङ हुँदा मानिसहरू मारिएका प्रत्यक्षदर्शीहरूले बिबिसीलाई बताएका छन्। डब्ल्युएचओका ट्रमा सेन्टर तथा इमर्जेन्सी अफिसर टानोस गार्गाभानिस भन्छन्, घोषित चारवटा सहायता वितरण केन्द्र तथा ठूला हताहतीका घटनाहरूबीच निरन्तर रूपमा अन्तरसम्बन्ध देखिँदै आएको छ। डब्ल्युएचओका ट्रमा सर्जन तथा इमर्जेन्सी अफिसर टानोस गार्गाभानिस। इजरायली डिफेन्स फोर्सेसले गोली चलाएको स्वीकार्दै मानवीय क्षतिप्रति उसकै शब्दमा दुःख व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान बीच युद्धविरामभन्दा लडाईँको वास्तविक अन्त्य नै गराउन आफूले चाहेको बताएका छन्। मध्यपूर्वमा जारी सङ्कटका कारण जी7को शिखर बैठक बीचमै छोडेर ट्रम्प क्यानाडाबाट स्वदेश फर्केका छन्। यसैबीच इजरायलले मध्य तेहरानमा एउटा हमलामा इरानी सेनाका प्रमुख अली सादमानीलाई मारिदिएको बताएको छ। गत हप्ता मात्रै इजरायलले सादमानीका पूर्ववर्तीलाई मारिदिएपछि उनी बढुवा भएका थिए। संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी निकाय आइएइएले इजरायली आक्रमणबाट नतान्ज स्थित इरानको परमाणु केन्द्रमा प्रत्यक्ष असर परेका सङ्केतहरू देखिएको जनाएको छ। शुक्रबारको हमलापछि प्राप्त भू उपग्रह तस्बिरहरूको लगातारको समीक्षापछि यो निर्क्योलमा पुगिएको उसले उल्लेख गरेको छ। परमाणु केन्द्रमा विकिरणको तहबारे चाहिँ आइएइएले केही बताएको छैन। यसअघि आइएइएका प्रमुखले परमाणु केन्द्रको माथिल्लो तहमा क्षति पुगेको भए पनि भूमिगत हिस्सामा नोक्सानीको कुनै सङ्केत नदेखिएको बताएका थिए। रुसले गरेको पछिल्लो भीषण बमबारीपछि युक्रेनका प्रधानमन्त्री डेनिस स्मिहालले रुसी फौजलाई युक्रेनीहरूको हत्या गर्नबाट तथा सहरहरू ध्वस्त पार्नबाट रोक्न अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील गरेका छन्। रुसले किएभमा गैराती गरेका घातक हमलापछि युक्रेनी प्रधानमन्त्रीले घटनास्थलको अवलोकन गरेका हुन्। हमलामा कम्तीमा 14 जना मारिएका छन् भने 100 जनाभन्दा बढी घाइते भएका छन्। रुसी रक्षा मन्त्रालयले किएभ र ज्यापोरिजिया स्थित सैनिक कल कारखानालाई मात्रै निशाना बनाइएको बताएको छ। र गुजरातको अहमदाबादमा घातक विमान दुर्घटना भएको 5 दिनपछि भारतीय नागरिक उड्डयन निकायले एयर इन्डियासँग उसका पाइलटहरूको प्रशिक्षण सम्बन्धी विवरणहरू माग गरेको छ। उसले ग्राउन्ड स्टाफबारे पनि विवरण मागेको छ। भारतीय अधिकारीहरूका अनुसार दुर्घटनामा परेको विमानका पाइलट तथा को पाइलटसँग 9000 भन्दा बढी घण्टा विमान उडाइएको अनुभव थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। भिजिट भिसा प्रकरणका कारण 3 सातादेखि प्रतिनिधि सभामा जारी अवरोध अन्त्य गर्ने विषयमा सभामुख देवराज घिमिरेले प्रमुख दलका प्रमुख सचेतकहरूसँग छलफल गर्दै आएको भए पनि सहमति हुन सकेको छैन। 3 साता अघि सार्वजनिक भएको भिजिट भिसा प्रकरणमा असन्तुष्टि जनाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्ला दिनमा सत्तापक्षले आफूहरूसँग संवाद समेत नगरेको जनाएको छ। रासोपाको नाराबाजी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पनि अवरोधपछि आजको संसद बैठक पूर्व निर्धारित कार्यसूचीमा प्रवेश नगरी सभामुखले स्थगित गरेका थिए। भोलि सहमतिको गृह कार्य गर्ने भन्दै संसद बैठक बिहिबारका लागि मात्रै राखिएको सभामुखको सचिवालयले जनाएको छ। सुनौ अशोक दाहालको यो रिपोर्ट।
काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विदेश जाने व्यक्तिहरूसँग पैसा उठाइएको विषयमा गृहमन्त्री रमेश लेखक र उनको सचिवालयलाई समेत आरोपित गर्दै केही विपक्षी दलहरूले छानबिन माग गरेको 3 साता भयो।
त्यस्तो छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडान लिएका रास्वपा र राप्रपा बाहेकको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने गत शुक्रबार सत्तारूढ दुई दल नेपाली कांग्रेस र नेकपा एमालेसँग दुई बुँदे सहमति गरेर सदन अवरोध अन्त्य गरेको थियो। तर छानबिन समितिको अडानमा रहेको रास्वपा र राप्रपाले विरोध जनाइरहँदा आज सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रतिपक्षका सचेतकहरूसँग छलफल गरेर सहमतिमा पुग्न दबाब दिएका थिए। त्यसअघि बसेको प्रतिनिधि सभाको बैठकमा रास्वपाले विरोध जनाएपछि सभामुखले उक्त दलकी सांसद चन्दा कार्कीलाई बोल्न दिएका थिए। उनले आफ्नो दलको तर्फबाट धारणा राख्दै भनिन्,
भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको जालो च्यात्न र ठगिएका नागरिकलाई न्याय दिन अब एउटा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन हो सभामुख महोदय।
उनले बोलिसक्ने बित्तिकै सत्तापक्ष नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भने रास्वपाका सांसदहरूले विरोध स्वरूप लगाएको निलो रिबनबारे आपत्ति जनाएका थिए।
यो संसदमा अहिले केही मान्य सदस्यहरूले जुन स्कार्फ लाएर आउनु भएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन?
सभामुखसँग छलफलमा रहेका रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रसँग दुई बुँदे सहमति भएपछि सत्तापक्षले संसद अवरोधमा रहेका बाँकी दलहरूसँग संवाद समेत नगरेको बताए।
उहाँहरूले हामीसँग त्यस्तो औपचारिक छलफल गर्नुभएको छैन। यो निकै महत्त्वपूर्ण मुद्दा हो र यस्ता मुद्दाहरूमा राजनीतिक पार्टीहरू विचलित हुनु हुँदैन र जनताको पक्षमा निरन्तर एक्लो भए पनि उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसर्थ हामी यो आन्दोलनलाई अगाडि लाग्छौँ।
तर रास्वपा र राप्रपाले उठाएका विषय सम्बोधन हुने गरी यसअघि नै प्रमुख प्रतिपक्षी दलसँग सम्झौता भइसकेको दावी गर्दै बिना शर्त सदन अवरोध अन्त्य हुनुपर्ने सत्ताधारी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला बताउँछन्।
उहाँहरूले उठाएको कुरा नै समझदारी भइसक्यो। त्यसकारण उहाँहरूले त अब यसैभित्र आफूले उठाइरहेका कुरा चाहिँ अब शीघ्रातिशीघ्र गर्नु पर्यो, त्यही भित्र बसेर त्यसको प्रोग्रेसको बारेमा खबरदारी गर्ने कुरा त्यस हिसाबले जानु उपयुक्त हुन्थ्यो।
बजेट अधिवेशनका बैठकहरू अवरोध हुँदा सरकारले जेठ 15 गते घोषणा गरेको वार्षिक बजेटमा समेत प्रभावकारी छलफल हुन नसकेको सांसदहरू बताउँछन्। वर्षौंदेखि संसदमा रोकिएको संघीय निजामती ऐन पारित गर्ने अन्तिम प्रक्रिया समेत सदन अवरोधका कारण धकेलिँदै गएको छ। अशोक दाहाल, बिबिसी, काठमाडौँ।
अर्को विषय, मनसुन सुरु भएसँगै राजधानी काठमाडौँलाई देशका विभिन्न भागसँग जोड्ने र अन्य मुख्य सडकहरूमा बाढी र पहिरोका कारण विभिन्न प्रकारको क्षति पुगेको विवरण आइरहेका छन्। अधिकारीहरूले चाहिँ क्षति पुगेका संरचनाहरूको मर्मत जारी रहेको र सम्भावित विपदलाई दृष्टिगत गरी पूर्व तयारी भइरहेको बताएका छन्। मनसुनी वर्षाका कारण विभिन्न स्थानमा गएको बाढी पहिरोका कारण पूर्व पश्चिम राजमार्ग सहित कैयौं मुख्य सडकहरू अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। यसै सन्दर्भमा हाम्रा साथी विष्णु पोखरेलले सडक, भवन र पुल संरचनाको डिजाइन सम्बन्धी विज्ञ जगत कुमार श्रेष्ठलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, नेपालमा बर्खा लाग्ने बित्तिकै किन सडक यस्तो अस्तव्यस्त हुन्छ?
एउटा त अब समयमा हामीले चाहिँ मर्मत सम्भारको लागि अब योजनाहरू अब राम्रोसँग नबनाउनु हो होइन। धेरै संरचना पुरानो अब हाइवेहरू अब राजमार्गहरूमा चाहिँ धेरै वर्ष भयो नि त बनेको, त्यहाँ बनेका पुलहरू चाहिँ अब जीर्ण भइसके, अब एक प्रकारले सकिन लागेको अवस्थामा पुगेको हुनसक्छ। अर्को कुरो अब रोडकै अब दुरावस्था पनि भयो होइन, त्यसमा समयमा अब हाम्रो रोड मर्मत सम्भार गर्ने काम पनि अब सही ढङ्गले अब समयमा नहुने, ठेकेदारहरूले पनि राम्रोसँग अब त्यसलाई सम्पादन राम्रोसँग नगर्ने कामहरू, त्यसले गर्दाखेरि अब भएका रोडहरू पनि बनाउनेकै लागि सडकहरू अलिक खन्ने, खोस्रने, बढाउने त्यस्तो कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसमा बनेका पुलहरूलाई राम्रोसँग अनुगमन नगरिने होइन, यी कारणहरूले चाहिँ तपाईँको यो क्षतिहरू भइराखेको छ।
नेपालमा जुन खालको डिजाइन गरेर सडकहरू बनाइन्छ, पुलहरू बनाइन्छ, त्यसमै पो खराबी भएर यस्तो भए हो कि?
ब्रिजहरू फेल हुने भाँचिने कारणहरूमा चाहिँ एउटा ट्रकहरूको लोडको क्षमता बढेको बढै छ। ब्रिज बनाउँदाखेरि हामीले जुन किसिमको हाम्रो लोडको त्यो हो ट्रकहरूको लोडिङ। अहिले कति चक्के धेरै भार क्षमता भएका ट्रकहरू चाहिँ अब आउने गरेको छ र त्यसमा अब अत्यधिक भार लिएर आउने कारणले पनि यो छिटो चाहिँ अब यो भइराखेको क्षति भइरहेको देखिन्छ।
यसपालि जल तथा मौसम विज्ञान विभागले धेरै पानी पर्छ भनेको छ यो मनसुनमा। यदि देशका धेरै भागमा चाहिँ ठुलो वर्षा भयो भने हाम्रो सडकहरू पुलहरूले धान्ने अवस्था छ कि छैन, तपाईँलाई के लाग्छ?
गए वर्षहरूमा पनि धेरै क्षतिहरू भए होइन, बाढीहरूले पहिरोहरू भयो होइन। अब यस वर्ष पनि अझै बढी हुने हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। जब माटो जुन प्रकारले एकफेर जमेर बसिरहेको माटोहरूलाई चाहिँ अब तपाईँको अहिलेको 72 सालको भूकम्प त्यसपछि पनि आएका होइन पराकम्पहरूले गर्दाखेरि हाम्रा पहाडका माटा होइन कतिपय कमजोर चट्टानहरू पनि खुकुलो बनाइदिएपछि पानी पर्दा चाँडै पहिरो लैजाने सम्भावना त बढी भइहाल्छ। प्रष्टसँग वैज्ञानिक ढङ्गले नै हामीले चाहिँ अब त्यसलाई पुष्टि गरि पनि रहेछौँ, गर्न पनि सक्छौँ। र अहिलेको भनेको चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ ग्रामीण सडकहरू पनि बनाएको होइन, कमजोर चाहिँ पहाडी जुन स्लोपमा धेरै सडकहरू चाहिने भन्दा बढी सडकहरू बनाएको, त्यसलाई राम्रोसँग पानी नियन्त्रण पनि नगरिएको कारणहरूले पनि अब त्यो क्षतिहरू बाढी पहिरो बढी क्षति हुने गरेको छ।
वर्षायाममा चाहिँ हरेक वर्ष सडकहरू अवरुद्ध हुने स्थिति जुन आउँछ नि बाढी पहिरोको कारणले, त्यसलाई रोक्न चाहिँ सडकहरू अनि पुलहरू बनाउँदा र मर्मत गर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ?
हजुर, निर्माण सामग्रीको चाहिँ राम्रो क्वालिटीको हुनु पर्यो। अनि त्यसमा अब काम गर्ने जुन छ एउटा वर्कम्यानसिप भन्छौँ हामी, त्यो राम्रो हुनु पर्यो। राम्रो त्यो ठेकदारहरूले राम्रोसँग काम गर्नु पर्यो। निर्माण सामग्रीहरूको गुणस्तर पनि राम्रोसँग चेक गर्नु पर्यो। अलिकति लामो समयसम्म अब कस्ता कस्ता चाहिँ होइन अब घटनाहरू घट्न सक्छन् भन्ने आकलन गर्ने अनुसन्धानबाट हामीले औँल्याइरहेका छौँ। ती चिजहरूलाई अवलम्बन गरेर अलि दीर्घकालमा चाहिँ कस्ता कस्ता इभेन्ट हुन सक्छन् भन्ने कुरा आकलन गरिकन संरचनाहरू डिजाइन गर्ने र अब चाहिँ बनाउने गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब कडा चट्टान भएको ठाउँहरू छान्नु पर्यो। सडकहरू पनि अब माटो चलेको ठाउँ होइन त्यस्तो ठाउँहरूबाट रेखाङ्कन गर्न भएन। गर्नै परे पनि त्यस्तै किसिमको संरचनाहरू हामीले चाहिँ जस्तै चल्ने ठाउँमा अब ग्याबिन जाली जस्ता होइन अलि मुभ हुने चल्न सक्ने किसिमको संरचनाहरू पनि हामीले अब राख्न सक्छौँ डिजाइनमा। यसरी संरचनाहरू चाहिँ बनाउन सकिन्छ जस्तो मलाई लाग्छ।
उनी थिए सडक, भवन र पुल संरचनाको डिजाइन सम्बन्धी विज्ञ जगत कुमार श्रेष्ठ, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। हामी बिबिसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौं। बिबिसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बिबिसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब अन्तिममा देश बाहिरको एउटा विषय। दक्षिणी गाजा स्थित एउटा सहायता वितरण केन्द्र नजिक इजरायली फौजहरूले गोली चलाउँदा 51 जना भन्दा बढी प्यालेस्टिनीहरू मारिएका प्रत्यक्षदर्शी र उद्धारकर्ताहरूले बताएका छन्। हमासद्वारा सञ्चालित सिभिल डिफेन्स एजेन्सीका अनुसार खान युनिस स्थित सहायता केन्द्र नजिकै रहेका भीड़माथि इजरायली फौजहरूले गोली चलाएका हुन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
घटनामा 200 जना भन्दा बढी व्यक्ति घाइते भएका बताइएको छ। इजरायली सेनाले घटनाबारे अध्ययन गरिरहेको बीबीसीलाई प्रतिक्रिया दिएको छ। इजरायली फौजबाट गाजामा सहायता केन्द्रहरू नजिक पछिल्लो समय दिनहुँ जसो गोली हान्ने घटना हुने गरेकोमा यो चाहिँ सम्भवतः धेरै घातक देखिएको छ। इजरायली सेनाका ती हमलाहरू हमासतर्फ लक्षित नभई सहायता वितरणसँग सम्बन्धित रहेका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार विश्व खाद्य कार्यक्रम डब्ल्युएफपीले बाँड्ने आँटा पाउने आशमा हजारौं संख्यामा प्यालेस्टिनीहरू जम्मा भइरहेका बेला इजरायली फौजहरूले गोली चलाएका थिए। एक स्थानीय पत्रकार तथा प्रत्यक्षदर्शीका अनुसार इजरायली ड्रोनले दुईवटा क्षेप्यास्त्र प्रहार गरेपछि भिडदेखि 400-500 मिटर पर रहेका ट्याङ्कले गोलाबारी गरेका थिए।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।